हेलो एन्ड नमस्कार, हजुरहरूलाई स्वागत छ the share मन्त्रको आजको यो भिडियोमा। आजको यो भिडियोमा नेप्सेको अहिलेको अवस्था, नेप्सेमा अब के होला र कुन एक्सन लिँदा चाहिँ बेटर होला भनेर जान्ने कोसिस गरौँ है त। नेप्सेको अहिलेको अवस्था हेर्ने हो भने सिम्पली यो प्यानिक सेलिङ, त्यसपछि एउटा लोवर हाई बनाउन मार्केट गएर फेरि तल चाहिँ आइरहेको छ। र सिम्पली भन्नुपर्दा यो राइज जाँदै गर्दा यो क्यान्डलको दिनदेखि नै मैले यो जुन राइज आएको छ, यहाँबाट जुन यो राइज आएको छ, यो डाइरेक्ट यो राइजले यो लास्ट टाइमको हाईलाई ब्रेक गरेर जाने पोटेन्सियलिटी अलिक कम छ। त्योभन्दा अगाडि चाहिँ यही जोनतिरबाट एउटा केही किसिमको एउटा रिट्रेसमेन्ट आउने अनि त्यसपछिको हाईले चाहिँ बल्ल यसलाई ब्रेक गर्न सक्ने पोटेन्सियल चाहिँ हुन्छ भनेर भनेको थिएँ। र त्यही अनुसार नै यो क्यान्डलको दिनदेखि नै मैले केही क्यास म्यानेज चाहिँ गर्नुहोस् अनि 50% क्यास चाहिँ तपाईँको हातमा हुनुपर्छ भनेको थिएँ यो दिन। र त्यसपछिको यो लास्ट शुक्रबारको दिन पनि त्यही भनेको थिएँ र त्यही अनुसारले नै मार्केट यसपछि थोरै रिट्रेस भएको छ र यो जुन जोन छ यो जोनमा आएर केही रियाक्सन चाहिँ राम्रो दिएको छ। र अगाडिबाट मैले टार्गेट गरेको जोन पनि यिनीहरू भिडियो हेर्नुभयो भने पनि लगभग यही जोन नै हो। यो जोन किन त भन्दा चाहिँ यो जोन हामीले फिबोनाची रिट्रेसमेन्ट हेर्ने हो भने फिबोनाची रिट्रेसमेन्टको यो 0.5 to 0.6 को यो लेभल पर्न जान्छ, एउटा त्यो रिजन भयो। अर्को रिजन भनेको हामीले यहाँ 1 our time फ्रेममा पनि सिम्पली हेर्ने हो भने तपाईँको यो जुन यो क्यान्डल जुन छ यो क्यान्डलमा चाहिँ जुन यहाँबाट रिट्रेसमेन्ट आउँछ भनेर सिग्नल दिएको थियो, यहाँदेखि यहाँनिरबाट एउटा बायर आएर फेरि यति ठुलो राइज दिएको होइन, लगभग यहाँबाट पनि फेरि 135 पोइन्टको राइज दिएको चाहिँ जोन हो। भन्न खोजेको एउटा राम्रो बायरलाई इङ्गेज गरेको जोन पनि यो हो। Because of that पनि यो जोन एउटा इम्पोर्टेन्ट बाइङको लागि चाहिँ जोन हुन जान्थ्यो। सो त्यहीबाट मार्केट फर्किन्छ भन्ने त हुँदैन, तर त्यो जोनलाई चाहिँ हामीले यहाँबाट यहाँ आएर चाहिँ के बायरको इङ्गेजमेन्ट हामीले देख्न चाहिँ सक्छौँ भन्ने पोइन्ट चाहिँ थियो। र सोही अनुसार यहाँ आएर के बायरको इङ्गेजमेन्ट देखिएको छ। यो क्यान्डलमा चाहिँ जुन यो क्यान्डल बनेको थियो अप्रिल 22 को, यो चाहिँ अलि न्युज बायस्ड बढी थियो जुन गृहमन्त्रीको राजीनामा पछिको। सो यसलाई त्यति हुन त अब नर्मल टेक्निकल एनालाइसिस अनुसार हेर्ने हो भने त अब राम्रै डिमान्ड आएको भन्न सक्छौँ, तर त्यो न्युजले हल्का इन्ड्युस गरेको थियो। त्यसपछि फेरि यहाँ करेक्सन र जुन खासमा चाहिँ यो जुन लास्ट फ्राइडे भनेको क्यान्डल छ त्यसले चाहिँ एउटा राम्रो इन्डिकेसन चाहिँ दिन्छ। यसले चाहिँ यो जुनमा राम्रै बायर छ भन्ने इन्डिकेसन चाहिँ दिएको छ। सो यहाँबाट राम्रो बाइङ आएर केही किसिमको राम्रो स्ट्रेन्थ चाहिँ छ, यहाँ बायर चाहिँ छ भन्ने चाहिँ सो चाहिँ गरेको छ, जुन पहिलेदेखि टार्गेटेड जोन चाहिँ थियो। सो अब what next भन्दा चाहिँ सिम्पली अब के होला भनौँ पहिला होइन। अब के होला भन्दा चाहिँ यहाँबाट अब इन्स्ट्यान्टली बढेरै जान्छ भनेर भन्न पनि सकिँदैन सक्न चाहिँ, तर यो पुरै जोन अझै यहाँसम्म भन्छु म, यो पुरै जोनबाट चाहिँ एउटा न एउटा राइज आउन चान्सेस चाहिँ हुन्छ। अझै यसलाई ब्रेक गरेर पनि सक्यो, अझै होइन 2700को रेन्ज होइन यो रेन्जसम्म अलिक तल रेन्ज आउन पनि सक्यो। तर यदि मार्केटलाई इफ तलै आउनु छ भने पनि होइन, यहाँबाट यसरी तलै आउनु छ भने पनि सिधै तल चाहिँ आउँदैन। यो यही जोनतिरबाट एउटा फेरि अर्को लोवर हाई बनाउन गएर त्यसपछि फेरि बल्ल तल आउन सक्छ, सिधै यसरी चाहिँ आउँदैन। किन आउँदैन भन्दा चाहिँ अब त्यस्तै फेरि न्युज बायस त्यस्तै भयो होइन, प्यानिक ल्याउने टाइपको न्युज आयो भने आफ्नो ठाउँमा, नत्र त्यसको चान्स पनि अहिले कम छ। सो यहाँबाट जुन किसिमको रिट्रेसमेन्ट हामीले देखेका छौँ, स्लो स्टेडी होइन, त्यसपछि तपाईँको भोल्युममा टोटल ड्राइनेसमा 4 अर्ब 5 अर्बको भोल्युम आइरहेको छ यहाँ होइन। सो यो हिसाबले चाहिँ मार्केट सिधै ड्रप हुने पोटेन्सियलिटी चाहिँ अलिक कम हुन्छ। सो केही ड्रप हुने, त्यसपछि फेरि यसरी जाने र यसरी आउने हुन सक्छ। त्यो एउटा बियरिस बायस भयो यो चाहिँ होइन। तर हाम्रो बुलिस बायसबाट हामीले हेर्ने हो भने चाहिँ यहाँबाट यही जोनतिरबाट बाइङ आएर र त्यसपछि चाहिँ होइन यो राइजले चाहिँ यसलाई ब्रेक गरेर जाने र यतातिरबाट फेरि एउटा रिट्रेसमेन्ट आएर त्यसपछि फेरि यसलाई ब्रेक गर्न जान सक्ने चान्सेस चाहिँ यो चाहिँ मैले बढी देखिरहेको छु, यो हुन सक्ने चान्सेस चाहिँ छ। अब यो हुनको लागि अब यही नै लो बनायो होइन, यहीँबाट अब आउने मन्डेबाट सिधै ऱ्यापिड जान्छ भन्न सकिँदैन, किनकि मार्केटमा एउटा स्पेसिफिक टाइपको स्टकहरू बढी प्ले भइरहेको छ जुन लास्ट आइपिओबाट लिस्टिङ भएका। सो अरूमा पनि चाम देखिनु पऱ्यो, हाइड्रो पावर हाई क्याप होइन, ब्याङ्कहरूमा पनि अलिक चाम देखियो भने चाहिँ यसलाई ब्रेक गरेर जान सक्छ हैन। यसलाई अझ यहीँ एक दुईटा क्यान्डल बनेर अनि यसलाई चाहिँ ब्रेक गरेर यतातिर जान सक्ने पोटेन्सियालिटी पनि छ। तर त्यो सँगसँगै मार्केट चाहिँ थोरै यहीँबाटै तल अथवा यहीँबाट पनि थोरै लोवर, फेरि अर्को लोवर लो लोवर हाई बनाउन गएर फेरि अर्को लोवर लो बनाउन आउन पनि सक्छ, यो पोटेन्सियालिटी पनि छ। तर एउटा क्लियर कुरा के हो भन्दा चाहिँ यो जोनबाट जत्रो भए पनि एउटा राइज चाहिँ आउँछ, त्यो चाहिँ लगभग नै हो हैन। चाहे यहीँबाट आओस् हैन, चाहे तपाईँको हैन अलि यहाँबाट थोरै अझ तल आएर आओस् हैन, तर यहाँबाट राइज केही न केही किसिमको यहाँबाट राइज चाहिँ आउँछ। अब त्यसपछि चाहिँ हाम्रो के हो त प्लान भन्दा चाहिँ त्यो राइजको स्ट्रेन्थलाई चाहिँ हेर्ने हो क्या। र त्यो यो राइज जाँदै गर्दा यहाँबाट हैन, यहाँबाट केही हदसम्म राइज जाँदै गर्दा भोल्युमको इङ्गेजमेन्ट कस्तो हुन्छ हैन, क्यान्डल कस्तो बन्छ, कस्तो टाइपको स्टकहरू प्ले हुन्छ, त्यसलाई चाहिँ हाम्रो नेक्स्ट मुभलाई चाहिँ डिटरमाइन गर्छ। हरेकचोटि नै त्यही हो हैन। मार्केट बढ्दै गर्दा राम्रोसँग भोल्युमको इङ्गेजमेन्ट हुँदै जान्छ हैन, 15-20 अर्बको भोल्युम आउँदै जान्छ, यो हाईलाई ब्रेक गर्न जाँदै गर्दा हैन 20 अर्ब जतिको भोल्युम आउँदै जान्छ, राम्रो स्टकहरू प्ले हुन्छन्, हाई क्याप स्टक प्ले हुन्छन् भने ओके ठिक छ, हाम्रो लागि टार्गेट माथि हुन्छ। तर भोल्युमको इङ्गेजमेन्ट भएन भने चाहिँ त्यो सस्टेन हुँदैन। जस्तो यसको हामीले इक्जाम्पल हेऱ्यौँ भने यहाँनिर हेर्नुहोस् सिम्पल हैन, यहाँबाट तपाईँको यहाँ पनि साइडवेज खेल्यो र राम्रो ग्रिन क्यान्डल बनायो, मार्केट यहाँबाट बढ्यो, तर बढ्दै गर्दा हाम्रो भोल्युमको इङ्गेजमेन्ट छैन, उल्टो यहाँ 3.44 बिलियनको हैन अर्बको भोल्युम आएकोमा यहाँ कति छ जम्मा 3.29 जम्मा घट्यो झन् उल्टो हैन। त्यसले चाहिँ के हो भन्दाखेरि बाइङ स्ट्रेन्थ छैन भन्ने देखायो, जसले गर्दा फेरि एउटा फलाउन पुग्यो हैन। सो अहिले पनि हामीलाई के हुनु पर्यो भन्दा चाहिँ यहाँबाट मार्केट बढ्नु छ भने हामीले बढ्दै गर्दा भोल्युमको इङ्गेजमेन्ट देख्नु पर्यो, तर अझ एक दुईवटा क्यान्डल यहाँ बन्छ भने पनि ठिक छ, यही जोनलाई प्रोटेक्ट गरेर। तर त्यो भएन भने पनि थोरै तल आइहाल्यो भने पनि केही न केही किसिमको लोवर लो बनाउने चान्सेस चाहिँ हुन्छ। र एउटा सिम्पल कुरा के भन्दाखेरि चाहिँ यो जोनबाट अब यही लोलाई नै प्रोटेक्ट गरेर हाई गयो भने चाहिँ त्यसको अलि हाई पोटेन्सियालिटी चाहिँ यसलाई ब्रेक गरेर जान सक्छ। तर यदि यो जोनलाई तल ब्रेक गर्यो भने चाहिँ यो हाईलाई ब्रेक गर्न जाने चान्स, ब्रेक गरेर जाने चान्स चाहिँ अलिक कम हुन्छ, त्यसले चाहिँ एउटा लोवर लो नै बनाउन सक्छ, त्यसपछि चाहिँ फेरि मार्केट तलै आउन सक्छ। सो यसलाई चाहिँ ब्रेक गर्नु भएन भन्छु म अब चाहिँ हैन। यसलाई ब्रेक गऱ्यो भने चाहिँ लोवर लो बन्न जान सक्ने चान्स हुन्छ र यहीँबाट गयो भने चाहिँ यसलाई हाई अथवा त्यसपछि चाहिँ मैले जुन भने भोल्युमको इङ्गेजमेन्ट भयो भने चाहिँ यसलाई त्यसपछि चाहिँ अब त्यो भोल्युमको इङ्गेजमेन्ट हेरेर चाहिँ एनालाइज गर्ने। सो अहिलेको अवस्थामा के गर्ने आफूले डिसिजन लिने भन्दा चाहिँ सेल त टोटल्ली होल्डै हो। तपाईँले सेल गर्नु छ भने पनि अब इफ यहीँबाट राइज गयो भने त्यो राइज यदि जहाँसम्म जान्छ जान्छ, जहाँ सस्टेन गर्दैन त्यहाँ बेच्ने, यो माथिको जोनमा यतातिर बेचिदिने हैन। अदरवाइज चाहिँ इफ यदि मार्केट यहाँ तल आउँछ भने पनि अब ठिकै छ, थोरै अझै लस टोलरेट गर्ने र यहाँबाट फेरि एउटा केही राइज आउन सक्छ, त्यो राइजमा सेल गर्ने, सिम्पल सेलको लागि। अब बाइङको लागि चाहिँ तपाईँसँग राम्रोसँग क्यास छ भने यही जोनमै तपाईँले केही किन्न सक्नुहुन्छ हैन। स्टक स्पेसिफिक हुनु होला धेरै, किनकि सबै टाइपको स्टकहरू अहिले प्ले भइरहेको छैन र लो भोल्युम आइरहेको बेला सबै टाइपको स्टकहरू प्ले पनि हुँदैन। सो केही बिस्तारै किन्न सकिने ठाउँमा चाहिँ मार्केट सिम्पली आएको छ हैन। तपाईँको अहिले अब के ट्रेडिङ गर्नुहुन्छ भने यस्ता एसएचएल जस्तो स्टक हैन, जुनमा क्लियर स्टप लस यो जोनलाई राखेर हैन, त्यसै गरी तपाईँको एचएफआइएनमा पनि केही अझ एक दुईवटा क्यान्डलहरू यतै बन्छ भने हैन, अझ यही जोनलाई प्रोटेक्ट गरेर बन्छ भने यहाँ यो चाहिँ तपाईँको टोटल क्यापिटलको जम्मा 10% जति मात्रै यस्तो स्टकमा चाहिँ प्ले गर्नु होला भन्छु म चाहिँ। एउटा चाहिँ त्यो भयो हैन। अनि नभए चाहिँ अरू अब ब्याङ्किङका स्टकहरू होइन राम्रो प्राइसमा आएका छन् हैन, सरी हैन, ब्याङ्किङका स्टकहरू हैन तपाईँले हेर्नुहुन्छ भने जस्तो अब केबिएल हैन राम्रो प्राइसमा यस्तो मजाले साइडवेज बसिरहेको छन् हैन यो जोनमा। त्यसपछि पर्बुदेखि लिएर हैन एनएमबी केही यिनीहरू धेरै लार्ज पोजिसन चाहिँ होइन, तर केही पोजिसनहरू चाहिँ लिन सकिन्छ। हाइडरमा पनि होइन तपाईँको सिङ्गडीहरू होइन यस्तो यस्तो स्टकहरू प्ले हुन सक्छ मार्केट जाँदाखेरि, यस्तो यस्तो स्टकहरूमा पनि तपाईँले प्ले गर्न चाहिँ सक्नुहुन्छ। तर धेरै होइन कि केही पर्सेन्ट चाहिँ तपाईँसँग यदि राम्रै पैसा छ भने, तपाईँसँग 100 रुपियाँ छ भने लगभग 20-30 रुपियाँको जति एउटा पर्सेन्टमा भनौँ न त्यतिसम्म किन्न चाहिँ सकिने ठाउँमा चाहिँ मार्केट आएको छ। यदि नयाँ जुन लिस्टेड भएका नेप्सेमा तिनी स्टकहरूमा प्ले गर्ने हो भने चाहिँ अलि स्टप लसलाई राम्रोसँग म्यानेज गरेर किन्नु होला। अदरवाइज अरू स्टकमा चाहिँ इन्भेस्टमेन्ट वाइज किन्नको लागि त अपर्च्युनिटी नै हो यो होइन। तपाईँको निफ्रा जस्ता स्टकहरू होइन, अझै जति पनि छन् कि स्टकहरू यस्तो राम्रो राम्रो प्राइसमा छन्। अब निफ्राले त राइज दिएको पनि रहेछ। एचआइडिसिएल जस्ता स्टकहरूमा बिस्तारै बिस्तारै होइन पोजिसनहरू लिन चाहिँ सक्नुहुन्छ तपाईँसँग राम्रो क्यास छ भने। अब क्यासै छैन, पैसै छैन भने चाहिँ सेलको लागि चाहिँ त्यति अहिले सोच्नु पर्दैन। यहाँबाट राइज जान्छ भने त्यो राइजको नेचर हेरेर त्यसपछि डिसिजन लिने, र थोरै तल आउँछ भने पनि तल आएर पनि एउटा लोवर लो बनाउन जाने नै हो, त्यति बेला बेच्ने। र बाइङको लागि चाहिँ केही तपाईँसँग पैसा छ भने बिस्तारै इन्जेक्ट गर्न चाहिँ सक्नुहुन्छ सिम्पली भन्नुपर्दा। अब इन्भेस्टमेन्ट वाइज ब्याङ्कतिर हेर्नुहुन्छ भने लङ टर्मको लागि बिस्तारै किन्दै जाने, ट्रेडिङको लागि हेर्नुहुन्छ भने क्लियर स्टप लस राखेर, जस्तो एसओएचएलको इक्जाम्पल दिने भने सिम्पली क्लियर यो लगभग 760को जोनलाई क्लियर स्टप लस राखेर यहाँबाट लिन सकिन्छ। र त्यसै गरी एचएफआइएन जस्तो स्टकहरूमा पनि अझै एक दुईवटा क्यान्डललाई, यति क्यान्डलको भरमा चाहिँ हुँदैन, अझै एक दुईवटा क्यान्डल यो लगभग 1100को जोनलाई प्रोटेक्ट गरेर बन्छ भने चाहिँ यही लोलाई स्टप लस मानेर यहाँबाट पनि केही केही ट्रेडिङको सेटअपहरू चाहिँ यहाँ एनालाइज गरेर यति यही टार्गेटलाई, लास्ट आएको टार्गेटलाई चाहिँ प्लान चाहिँ गर्न सकिन्छ। अब यो भन्ने गर्दा होइन आरएसएमएल जस्तो अलि बढी इन्फ्लेटेड, अलि बढी नै हाइयर प्राइस होइन, तर चान्सेस त नहुने चाहिँ होइन होइन। यहाँ साइडवेज खेलिरहेको छ, प्ले हुन पनि खोजी चाहिँ रहेको छ, तर यति धेरै महँगोमा चाहिँ नजानुहोस् भन्छु म होइन। सिम्पली हुन त तपाईँको आफ्नो डिसिजन हो, मैले भनेको हिसाबले कुनै पनि बाइङ अथवा सेलिङ डिसिजन चाहिँ नलिनु होला। तर सिम्पली भन्नुपर्दा नेप्से राम्रै जोनमा आएको छ, यो जोनबाट केही न केही किसिमको सानो भए पनि राइज दिन सक्छ। त्यो राइजमा अब तपाईँले कसरी प्ले गर्ने भनेर तपाईँले आफैले नै गर्ने। इन्भेस्टमेन्ट वाइज छ भने बिस्तारै किन्न सकियो, ट्रेडिङको लागि चाहिँ स्टप लस टाइट राखेर लिनु होला होइन। अब यहाँबाट चाहिँ मैले भने अघि पनि यहाँबाट डाइरेक्ट गयो भने ठिक छ, अथवा तल आएर गयो भने सानो लोवर हाई भयो भने बनाउन जान्छ, त्यति बेला चाहिँ सेल गर्ने, बाइङको लागि हेर्ने ठाउँ हो यो, सेलको लागि होइन भन्ने भयो। तर मैले भनेको हिसाबले बाइङ अथवा सेलिङ डिसिजन चाहिँ नलिनु होला। सो अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.